तपाईँ आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्ते, म डाक्टर सुमित्रा सिंह लामा, क्षेत्र नम्बर 3 विवेकशील साझा पार्टीबाट प्रतिनिधि सभाको लागि उम्मेदवार। र मेरो आफ्नो पृष्ठभूमि बताउनु पर्दा पहिला म विगत 22 वर्षसम्म हेड मिस्ट्रेस भएर काम गरेँ Lord Buddha children health Lord Buddha high स्कुलमा। र त्यसपछि मैले मास्टर्स गरिसकेपछि फेरि म इङ्ल्यान्डको युनिभर्सिटी अफ अबरडिनमा अध्ययनको लागि गएँ र त्यहाँ मैले पब्लिक हेल्थबाट पिएचडी गर्ने सौभाग्य प्राप्त गरेँ। र पब्लिक हेल्थ गर्दा गर्दै मैले पिएचडी गर्दा गर्दै त्यस बेलामा चाहिँ मैले मेरो आफ्नो विषय थियो, आफ्नो पिएचडीको टपिक थियो health status and health needs of orphan children. र त्यसको सिलसिलामा म डेटा कलेक्सनको सिलसिलामा म काठमाडौँ आउनु पर्यो र त्यस बखतमा मैले अनाथ बालबालिकाहरूको बारेमा चाहिँ नि आफ्नो चाहिँ नि रिसर्च गर्ने मौका पाएँ। र हामी सोच्छौँ कि अनाथालयभित्र बसेका बच्चाहरू र उनीहरूका आधारभूत आवश्यकताहरू पूर्ति भएका छन् भन्ने सोच्छौँ, तर त्यो गलत रहेछ। उनीहरू धेरै कुराहरूबाट चाहिँ नि अभावमा बाँच्नु परेको रहेछ। उनीहरूलाई एउटा सिटामोलसम्म पनि खाने उनीहरूलाई त्यो टाउको दुखेको बेलामा चाहिँ नि पाउँदैनन् रहेछन्। र तसर्थ मैले र यही कुरालाई चाहिँ मध्यनजर गरेर मैले आफ्नो ती बालबालिकाहरूको लागि स्वास्थ्य सेवा प्रदान गर्ने हेतुले चाहिँ एउटा Lord Buddha children health foundation भन्ने एउटा अर्गनाइजेसन दर्ता गरेँ। र त्यही संस्था अन्तर्गत मैले चाहिँ आफ्नो समाजसेवा त्यसबाट फेरि सुरु गरेँ।
तपाईँ समाजसेवाबाट राजनीतिमा किन लाग्नुभयो?
मेरो विचारमा राजनीति पनि एउटा सेवा नै रहेछ। मैले सामाजिक सेवा गरिरहेको सेवा चाहिँ एउटा सेवा हो, तर सीमित मात्रै एउटा चाहिँ नि एउटा एरियामा मात्रै मैले सीमित राखेको रहेछु। र हाम्रो यो देशको विद्यमान स्थिति र यसको कारक यो किन यो यस्तो अवस्था भएको छ र यसको चाहिँ नि यो किन समृद्धिको विकासतिर गएको छैन, किन चाहिँ नि यसको समृद्धिको चाहिँ नि नहुनुको चाहिँ कारक तत्त्व के हो त भन्ने कुरा तपाईँ हामीलाई विदितै छ। र यसलाई चाहिँ अब कसरी समृद्धिको बाटोतिर लैजाने त, किन चाहिँ जनताले चाहिँ एउटा गाँस बास कपासको पनि जोहो गर्न सकेका छैनन् त, किन अहिले जनताहरू चाहिँ नि पिछडिएका छन् त, हरेक कुराबाट चाहिँ किन आफ्नो अपर्च्युनिटी चाहिँ पाएका छैनन् त भन्ने कुरा यसो विचार गर्दाखेरिमा हामीले यो सब यो चेन्जेस ल्याउनको लागि चाहिँ यो खालि समाजसेवा एउटा सीमित वर्गमा मात्रै गरेर हुँदैन रहेछ। यसको लागि चाहिँ नि हामीले फोहोर, जस्तो म एउटा उदाहरण दिन्छु हजुरलाई, बागमतीको फोहोर, बागमतीमा फोहोर छ भन्ने हामीलाई थाहा छ, तर बागमतीको फोहोर निकाल्नको लागि हामी नै बागमतीमा हाम फाल्नु पर्ने रहेछ, तब मात्र हामीले बागमतीको फोहोर टिप्न सक्ने रहेछौँ। त्यस कारण मैले यो महसुस गरेँ कि यो राजनीतिमा जे जति पनि अनैतिक भएका छन्, भ्रष्टाचार भएका छन् र यिनीहरू जुन सत्ता एउटाको हातमा मात्रै सीमित छ, एक वर्गमा मात्रै सीमित छ, कुनै पार्टीहरूमा मात्रै सीमित छ भने हामी जस्तो जनताहरू गएर त्यहाँभित्र भएको चाहिँ नि नराम्रो कुराहरूलाई हटाउनको लागि, देशमा विकास ल्याउनको लागि हामी नै जानुपर्ने रहेछ। त्यसकारण हामी एउटा साधारण समाजसेवी भए पनि अब हामी चाहिँ राजनीतितिर जानुपर्ने रहेछ र देशलाई चेन्जेस गर्न सक्ने रहेछ भन्ने सोचेर चाहिँ मैले एउटा महिला भए पनि त्यसमा चाहिँ प्रवेश गरेकी हुँ।
तपाईँ विवेकशील साझा पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा उम्मेदवार हुनुहुन्छ।
हजुर,
विवेकशील साझा पार्टीबाटै किन उम्मेदवारी दिनुभयो?
यो क्रम चाहिँ नि हामीले यो क्रमलाई तोड्नु, अघि मैले तपाईँलाई भनिसकेँ, यो राजनैतिक जुन किसिमको चाहिँ नि कुसंस्कृत राजनीति छ हाम्रो देशमा, त्यसलाई तोड्नको लागि अब यो क्रम तोड्नु पर्नेछ। यो क्रम यही कालमा हामीले तोड्न सक्छौँ र कुन पार्टीबाट तोड्न सक्छौँ भन्दाखेरि मैले चाहिँ विवेकशील पार्टीबाट, साझा पार्टीबाट नै तोड्न सकिन्छ भन्ने मलाई लाग्यो। किन भन्दाखेरि उहाँहरूको जुन पद्धति, उहाँहरूको चाहिँ जुन पारदर्शिता र उहाँहरूको जुन समृद्धि र इमान्दारिता चाहिँ मलाई चाहिँ एकदम राम्रो, उहाँको पार्टीमा जे जसो चाहिँ मलाई एकदम राम्रो लाग्यो। उहाँले गर्नुभएको जति पनि कार्य छ, तपाईँलाई विगतको चुनावको चाहिँ नि भोटको चाहिँ नि परिणामबाट पनि हजुरले बुझ्न सक्नुहुन्छ कि हामी जनतालाई चाहेको छ पक्का पनि चाहिँ चेन्जेस चाहेको छ र यस्तो चेन्जेस चाहिँ नि पक्का पनि विवेकशील साझा पार्टीले ल्याउन सक्छ भन्ने चाहिँ मैले विश्वास राखेर यसमा लागेको। र अर्को मुख्य कुरा यसमा चाहिँ नि पार्टिसिपेटरी डेमोक्रेसी छ।
सहभागितामूलक, त्यसमा चाहिँ सबैलाई अपर्च्युनिटी छ। यदि तपाईँ आउन सक्नुहुन्छ भने पनि आउन सक्नुहुन्छ। यहाँ हामी सबै स्वयंसेवक जस्तो भएर काम गर्ने मौका छ त्यस पार्टीमा। त्यसले गर्दाखेरिमा चाहिँ यो पार्टी मलाई एकदम राम्रो लाग्यो र जो पनि सहभागिता हुन सक्ने, आफ्नो चाहिँ नि आफ्नो क्षमता अनुसार कार्य गर्न सक्ने, त्यो भएर चाहिँ मलाई यो पार्टी एकदम मन परेर चाहिँ मैले यसमा लागेको।
अब काठमाडौँ क्षेत्र नम्बर 3 का ती प्रबुद्ध मतदाताले तपाईँलाई किन मतदान गर्ने त?
अब म अरूलाई गाली गजल गर्न पनि चाहन्न र काठमाडौँका क्षेत्र नम्बर 3 का जनताहरूले देखिसक्नु भएको छ त्यहाँका विकास के कस्ता भएका छन्। पहिलाको राजनीतिज्ञ अब जुन हुनुहुन्थ्यो, जसले चाहिँ नि अब राज्य संस्था सम्हालिरहनु भएको थियो, उहाँहरूले चाहिँ नि अब कसरी समन्वय कायम गरेर चाहिँ नि कस्ता किसिमका विकास कार्यहरू ल्याउनु भयो त्यस क्षेत्रको लागि भन्ने कुरा त सबै तपाईँ हामी सबैले देखिरहेकै कुरा हो। हाम्रो बाटोको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ नि गरिबीको रेखामुनि बसेका जनताहरूको चाहिँ अवस्था हेर्न सक्नुहुन्छ, सडकमा मागिरहेका बालबालिकाहरूको अवस्था देख्न सक्नुहुन्छ र बुढाबुढीहरूको अवस्था देख्न सक्नुहुन्छ, सुरक्षाको हेर्न सक्नुहुन्छ, आर्थिक सामाजिक हरेक कुरामा तपाईँले त्यहाँको विकास हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरिमा पनि अब म उहाँहरूसँग
तपाईँले जित्नुभयो भने ती समस्या सम्पूर्ण छुमन्तर भइहाल्छन्।
अब त्यो चाहिँ म भन्न सक्दिनँ हजुर, किनभने मैले जितेँ भने म चाहिँ त्यहाँका निकायहरूसँग, सरकारी निकायहरूसँग समन्वय कायम राखेर विभिन्न योजनाहरू, विभिन्न एक्सपर्टिजहरूसँग योजनाहरू बनाएर पक्कै पनि त्यसै त्यहीँ बसोबास गर्नुभएको जनताहरूको चाहिँ नि भलोको लागि काम गर्नेछु। यति चाहिँ म हजुरलाई प्रतिज्ञा गर्छु। सम्पूर्ण क्षेत्र नम्बर 3 को वासीहरूलाई चाहिँ म यो प्रतिज्ञा गर्दछु। र मैले एउटा आफ्नो चाहिँ एजेन्डामा यो पनि भनेको छु कि अब मलाई गरी खान मलाई भगवान्ले दिनुभएको छ, मलाई गरी खानको लागि मसँग पुग्नेछ। त्यस कारण मैले जति पनि भत्ता सुविधा पाउँछु त्यो मैले सबै विकासको कार्यमा चाहिँ उहाँहरूसँग नै समन्वय राखेर चाहिँ नि विकासको कार्यमा चाहिँ नि लगाउनेछु। यो मेरो चाहिँ प्रतिबद्धता भयो हजुर।
अब देशमा यति ठुल्ठुला राजनीतिक दलले त केही गर्न सकेनन्। तपाईँ अब जुन पार्टीबाट उम्मेदवार हुँदै हुनुहुन्छ विवेकशील साझा, यति सानो दलले भर्खर खुलेको नयाँ पार्टीले के गर्न सक्ला त? के गर्न सक्छ?
पुराना पुराना पार्टीहरू जुन अहिले पनि सत्तामा भइरहेका पार्टीहरूको पृष्ठभूमि हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ नि राजनीतिक चाहिँ नि व्यवस्था परिवर्तन गर्नुभयो। हाम्रो देशमा चाहिँ पहिला राणा शासन थियो, त्यसपछि चाहिँ नि प्रजातन्त्र आयो, लोकतन्त्र आयो, विभिन्न प्रकारका शासन प्रणाली आयो, संसदीय प्रणाली आयो, अनेक प्रकारका आए। तर जनताको चाहिँ अवस्था परिवर्तन भएन। जनता जहिले पनि जहाँको त्यहीँ भए। उनीहरूले चाहिँ एउटा गाँस बास कपासको पनि नेताहरूले जोहो गर्न सकेनन्। कुनै पनि कुरामा चाहिँ आर्थिक, सामाजिक र कुनै पनि व्यवस्था, कुनै पनि चाहिँ उहाँहरूको चाहिँ हाम्रो जनताहरूको चाहिँ नि विकास भएन। र तपाईँले चाहिँ यो एउटा अन्तर्राष्ट्रिय डेटा हेर्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि नेपाल पनि एउटा सदस्य छ, जसमा नेपाल चाहिँ 8औं गरिब मुलुकहरू मध्येकोमा एउटा नेपाल पर्दछ। किन त भ्रष्ट मुलुकहरूमा, संसारका भ्रष्ट मुलुकहरूमा नेपाल पनि एउटा नाममा आउँछ। अफगानिस्तान जस्तोले चाहिँ नि ऊ 1 नम्बरमा छ, हामी 2 नम्बरमा छौँ। देशमा चाहिँ नि 54 चाहिँ नि महिलाहरू चाहिँ नि चेलीहरू चाहिँ नि दिनमा चाहिँ बिक्री हुन्छन् र 1500 युवाहरू चाहिँ नि बाहिर जान बाध्य छन्। यो किन, कसले गर्यो त? खै उहाँहरूले चाहिँ व्यवस्था चाहिँ केही पनि मात्र चेन्ज गर्नुभयो, जनताको अवस्था त केही पनि चेन्ज गर्न सक्नु भएन। त्यसकारण यो विवेकशील साझा पार्टीले एउटा नयाँ किसिमको चाहिँ योजना लिएर अगाडि बढेको छ र हामी जनता समक्ष यसरी आएका छौँ कि अब यो व्यवस्था चेन्ज गर्छौँ, अब यो व्यवस्था चेन्ज गर्नु पर्यो र यो चाहिँ विवेकशीलले मात्र गर्न सक्छ भन्ने हामीले अठोट लिएर अगाडि बढेका छौँ।
अन्तमा तपाईँलाई केही भन्नु छ?
अन्तमा मलाई सर्वप्रथम अब हजुरहरूले म मेरो आफ्नो मेरो अन्तरात्माले के भन्छ भने हजुरहरूले चाहिँ नि पार्टी हेरेर होइन, व्यक्ति हेरेर होइन, कसले विकास गर्न सक्छ त, कसले यो देशको लागि चाहिँ नि एउटा जनताको आधारभूत चाहिँ नि चिजहरूको चाहिँ नि जोहो गर्न सक्छ, घाँस बाँस कपासको जोहो गर्न सक्छ, त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँहरूले चाहिँ नि छान्नुहोस् र आफ्नो अमूल्य मत नै तपाईँहरूको जीवन रूपान्तरको चाहिँ आधार हो। त्यसलाई चाहिँ हजुरले सम्झेर आफ्नो अमूल्य मतको चाहिँ नि सदुपयोग गर्नुहोस् र राम्रो क्यान्डिडेट छानेर पठाउनुहोस् र यस्ता क्यान्डिडेटबाट नै यो देशको भविष्य चाहिँ पक्का पनि राम्रो हुन्छ र हामीले चेन्जेस पनि ल्याउन सक्छौँ।